आफ्ना छोराछोरीहरूको भविष्य यो देशमा छैन भन्ने कुरा यिनलाई लागेको छ कि छैन? यिनलाई लागेको छ।
त्यसो भए अहिलेको वर्तमान सरकारको कुरा गर्न चाहन्छु।
ल म टाढा कुरा सुन्नु, वर्तमान सरकार यिनीहरूलाई लागेको छ। यिनीहरूलाई आफ्ना छोराछोरीको भविष्य यो देशमा यदि सुरक्षित हो भन्ने भइदिए भए विदेशमा राख्थे यिनीहरूले।
होइन, अब तपाईँलाई थाहा छ केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको छ।
यिनीहरूले आफ्ना श्रीमानलाई विदेशी राख्थे, श्रीमती विदेशमा लिन्थे।
अब उहाँले चाहिँ हिजो स्पष्ट रूपमा 7 बुँदे सम्झौता पनि सार्वजनिक गर्नुभयो। सहमति पत्रमा के के छ भन्ने कुरा तपाईँलाई थाहा छ। अब आलो पालोमा जाने संविधान संशोधन गरेर सुशासन होइन, विकास समृद्धि अर्थतन्त्र चलायमान बनाउने सङ्कल्प छ 7 बुँदेमा।
यसो ऋषिजी, तपाईँ बेला बेला
अब देशमा विकास भ्रष्टाचार अन्त्य र सुशासन दिन्छु भनेर प्रधानमन्त्री भनिरहँदाखेरि तपाईँहरूले प्रधानमन्त्री किन साथ नदिने?
केपी ओलीले भ्रष्टाचार अन्त्य गर्छन् भन्नु र केपी ओलीले भ्रष्टाचार अन्त्य गर्छन् भन्नु र सूर्य पश्चिमबाट उदाउँछ भन्नु एउटै हो। यहाँ त कस्तो भइदिइरहेछ भने यो देशमा भ्रष्टाचारीले भ्रष्टाचार गर्नुहुन्न भनेर भाषण गर्छ,